हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हामी घरमै बसेर चाहिँ सोइल टेस्ट कसरी गर्ने सकिन्छ भन्ने कुरामा चाहिँ म एउटा छोटो छोटो भिडियो लिएर आएको छु। ल्याबमा सोइल टेस्ट गर्दाखेरि चाहिँ एकदमै टाइम कन्ज्युमिङ, अनि टाइम कन्ज्युमिङ भएर चाहिँ हामीले चाहिँ ल्याबमा चाहिँ गर्न अलिक उपयुक्त चाहिँ हुँदैन। त्यही भएर चाहिँ घरै बसेर छोटो समयमा एकदमै राम्रो रिजल्ट चाहिँ कसरी पाउन सकिन्छ भनेर चाहिँ हामी चाहिँ सोइल टेस्ट कसरी गरिन्छ भनेर म देखाइरहेको छु। त्यसको लागि चाहिँ हामीले युज गर्ने भने चाहिँ rapid soil test kit use गरिन्छ। So rapid soil test kit चाहिँ हामीले चाहिँ कुनै पनि अनलाइन स्टोर, अनलाइन एमाजोनहरूबाट चाहिँ मजाले मगाउन सकिन्छ। सो यो rapid soil test kit use गरेर चाहिँ हामीले चाहिँ घरमै बसेर आफ्नो घरबारीको चाहिँ हामीले पिएच अनि नाइट्रोजन, फस्फोरस र पोटासियम चाहिँ मजाले मेजर गर्न सकिन्छ। सो यसमा चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ दुईवटा तरिका छ। अब एउटा भनेको हाम्रो पिएचको लागि चाहिँ सजिलै हुन्छ, तर नाइट्रोजन, फस्फोरस र पोटासियमको लागि चाहिँ स्लाइटली अलिक डिफ्रेन्ट प्रोसिजर छ। सो सबैभन्दा सुरुमा चाहिँ म पिएचको भन्छु। सो पिएचको चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ क्यामेरा हल्का नजिक ल्याउनुहोस्। सो यहाँ चाहिँ हल्का चाहिँ हाम्रो चाहिँ मार्किङ हुन्छ, हाम्रो चाहिँ यहाँ मार्किङ दिएको हुन्छ। यो मार्किङसम्म चाहिँ हामीले चाहिँ माटो भर्छौँ होइन। यहाँ मार्किङसम्म चाहिँ माटो भरिसकेपछि यो माथिको मार्किङ हो, यो माथिको मार्किङसम्म चाहिँ हामी चाहिँ डिस्टिल वाटर भर्छौँ। हामी चाहिँ डिस्टिल वाटर युज गर्छौँ। अनि डिस्टिल वाटर युज गरिसकेपछि यो हाम्रो ग्रिन कलरको डब्बा छ, यो ग्रिन कलरको लागि चाहिँ हामी चाहिँ ग्रिन क्याप्सुल युज गर्छौँ। ग्रिन क्याप्सुललाई चाहिँ हामी ओपन गर्छौँ। ओपन गरेर चाहिँ यहाँ पुट गर्छौँ। पुट गरेर चाहिँ यो ढक्कन लगाउँछौँ। त्यसपछि राम्रोसित सेक गर्छौँ। राम्रोसँग सेक गरिसकेपछि यसको कलर अनुसार हामीले चाहिँ यहाँ कम्पेयर गरेर यसको चाहिँ पिएच डिटरमाइन गर्न सकिन्छ। हजुरले हेर्न पनि सक्नुहुन्छ, यसको कलर चाहिँ हामीलाई स्लाइटली हेर्दाखेरि चाहिँ यसको चाहिँ न्युट्रल आइरहेको छ। मजाले हेर्दा हुन्छ, न्युट्रल आइरहेको छ। सो पिएचको लागि चाहिँ हामी यस्तै गर्छौँ भने, तर नाइट्रोजन, फस्फोरस र पोटासियमको लागि चाहिँ प्रोसिजर चाहिँ स्लाइटली डिफ्रेन्ट, त्यसको धेरै डिफ्रेन्ट छैन, हल्का डिफ्रेन्ट छ। यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुनै पनि बिकरमा, फर एन एक्जाम्पल एउटा यो बिकर भयो, यो बिकरमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ यसको एउटा वान बिकर हामीले चाहिँ माटो लियौँ भने यसको बराबर 5 बिकर चाहिँ डिस्टिल वाटर लिन्छौँ। That is हामीले 1:5 को चाहिँ रेसियो बनाएर चाहिँ एउटा सोल्युसन प्रिपेयर गर्छौँ। हामीले चाहिँ यो सोल्युसन प्रिपेयर गरिसकेका छौँ, हजुरले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले 1 cup of soil and 5 cup of distil water राखेर मैले चाहिँ यो सोल्युसन प्रिपेयर गरेको छु। यो सोल्युसन प्रिपेयर गरिसकेपछि हामी चाहिँ यसलाई अराउन्ड सेटल आउँदछ, 5-6 our पनि जान सक्छ अथवा 24 आवर चाहिँ जान सक्छ। हाम्रो चाहिँ यो अराउन्ड 5-6 our राखेको हो। सो हजुरले यसलाई चाहिँ अलिकति राखिसकेपछि यो चाहिँ सङ्लिन थाल्छ। हजुरले देख्न सक्नुहुन्छ यहाँ कलर चाहिँ माथि चाहिँ सेतो कलर, तल चाहिँ हल्का चाहिँ डर्टी डर्टी कलर छ। यो माथि भनेको चाहिँ सङ्लिएको हो। यस्तो सङ्लिसकेपछि यसलाई चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ यो माथि सङ्ले सङ्लेको पानी लिन्छौँ, माथि सङ्ले सङ्लेको सोल्युसन लिन्छौँ, यसरी सङ्ले सङ्लेको सोल्युसन लिन्छौँ। यो सोल्युसनलाई चाहिँ हामीले यो किटमा चाहिँ हामीले चाहिँ यसरी भर्छौँ। यो किटमा चाहिँ हामीले त्यो माथिबाट चाहिँ भर्छौँ। कहाँसम्म भर्छौँ भन्दा चाहिँ यहाँ लेभलसम्म भर्छौँ। हो, यो लेभलसम्म चाहिँ भर्छौँ। यो हाम्रो सोल्युसनलाई चाहिँ हामीले जुन थेग्रिसकेपछि यो सोल्युसनलाई चाहिँ हामीले यो लेभलसम्म भर्छौँ। लेभलसम्म भरिसकेपछि हामीले चाहिँ त्यसको रेस्पेक्टिभ क्याप्सुल, यसको लागि चाहिँ हामीले चाहिँ यो पर्पलको लागि पर्पल क्याप्सुल हुन्छ। यो पर्पल क्याप्सुल चाहिँ हामीले यसमा चाहिँ राख्छौँ। यसमा राखिसकेपछि हामीले चाहिँ स्लाइटली सेक गर्छौँ। स्लाइटली सेक गरिसकेपछि यसमा चाहिँ कलर आउनु थाल्छ। कलर आइसकेपछि हामीले यसको कलर र यहाँको कलर कम्पेरिजन गर्छौँ। यसलाई चाहिँ यस्तो झट्ट हेर्दा चाहिँ यसमा चाहिँ एडिक्वेट नै देखिन्छ। हजुरले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ भिडियो गेममा मैले फोटो पनि राखिदिनेछु। सो नाइट्रोजनको लागि पनि यही हो, फस्फोरसको लागि पनि गर्ने त्यही नै हो। माथि लेभलसम्म चाहिँ हामीले डिस्टिल वाटर भर्छौँ। डिस्टिल वाटर भइसकेपछि हामीले चाहिँ यसको रेस्पेक्टिभ पिल्स ब्लू क्याप्सुल चाहिँ यसमा इन्टर गर्छौँ। ब्लू क्याप्सुल चाहिँ यसमा राखिसकेपछि हामीले स्लाइटली सेक गर्छौँ। सेक गरिसकेपछि हामीले थेग्रिन दिन्छौँ। थेग्रिन दिइसकेपछि एउटा कलर आउँछ। यसमा कलर आएको छ, हजुरले देख्न सक्छ। यसमा चाहिँ डिफिसियन्ट कलर आएको छ, मजाले हेर्न सक्छ। यसमा चाहिँ डिफिसियन्ट कलर आएको छ, यसमा चाहिँ कलर डिफिसियन्ट आएको छ। यो फस्फोरसको भयो, पोटासियमको पनि त्यही हो। हामीले यसको लागि अब ओरेन्ज छ, ओरेन्जको लागि चाहिँ हामी ओरेन्ज क्याप्सुल युज गर्छौँ। ओरेन्ज क्याप्सुल ओपन गरेर यसमा राख्ने, राखेपछि सेक गर्ने, सेक गरेपछि सङ्लिन दिने, सङ्लिदिनेपछि रेस्पेक्टिभ कलरसँग चाहिँ कम्पेरिजन गर्ने। कम्पेरिजन गर्दा चाहिँ यसमा चाहिँ एडिक्वेट जस्तो देखिरहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। सो यसरी हामीले घरै बसेर छोटो समयमा एकदम क्वान्टिटेटिभ सोइल एनालाइसिस चाहिँ गर्न सकिन्छ।